ल यता पनि उहाँ चाहिँ होस्ट हस्पिटलको मेडिकल
फेरि केसी केसी नै रहेछ कि।
घर एकचोटि बस्नुभयो
लगाउनु हुँदैन।
तपाईँ यता आउनुहुन्छ, यहाँ आउनुहुन्छ नि त।
लगाउनु के लगाउनु मिल्यो नि।
यहाँ
उहाँहरू हुनुहुन्छ नि त टिमहरू, उहाँहरूलाई लगाइदिनुहोस् न।
यता यता
दुई तिनवटा दियो।
एउटा एउटा ल ल एकछिन अहिले आउँछु। ल हुन्छ, सरले पनि गरे हुन्छ। होइन होइन हुन्छ। ल ल मामाजी ल डाक्टर साहब है यहाँ चाहिँ
विशेष गरी त अब कस्तो भने सरकारले सुविधा दिएको छ। अब के के सुविधा भन्ने कुरा त कति यहीँको मान्छेलाई पनि थाहा छैन। हाम्रो एउटा उद्देश्य त त्यो पनि हो। जसरी सुविधाहरूमा चाहिँ 15 वर्ष मुनिको बच्चाहरूलाई अपरेसनहरू मुटु रोग सम्बन्धी सबै फ्रीमा छ। अनि 75 वर्षभन्दा माथिकोलाई पनि अपरेसनहरू फ्रीमा छ। अनि बिचकोलाई चाहिँ र्युमेटिक प्रोग्राम भनेर मुटुको बाथ रोग भन्छ नि, भाल्भहरू खराब हुने, तिनीहरूको भाल्भ फेर्नेहरू अपरेसन 2.5 लाख 3 लाख पर्छ, त्यो पनि फ्रीमा छ। प्लस अरूलाई चाहिँ अरू रोगीहरू 15 वर्षदेखि 75 वर्षकोलाई चाहिँ विपन्न वर्गको सुविधा भनेर 1 लाख दिन्छ, यो सरकारबाट दिन्छ होइन। हाम्रो उद्देश्य एक त यी कुराको जानकारी पनि गराउँ भन्ने हो, ताकि मुटु रोगीहरूले असाध्य रोग लाग्यो, एकदम महँगो रोग, अब के गर्ने होला भनेर आत्तिनु पर्दैन। सपोर्ट सिस्टमहरू छ।
बोलाउनु
नमस्कार।
हजुर
डक्टरले उता गर्ने कि
हुन्छ हुन्छ, त्यो पनि हुन्छ।
भिडियो खिचेर उ गर्ने विचार छ?
नमस्ते नमस्ते म्याडम। औ
के भन्छ छिटो नाम नलिएको यता।
ए भइरहेछ भइरहेछ।
के उसलाई पर्ची गर्नलाई विशेष व्यवस्था छ कि के छ?
त्यो पनि ल्याउँ। ए कहाँ आउने नाम त लाइन त लाइनै उयो।
ल आज चाहिँ सुगरको जाँच एकचोटि यो सुगरको जाँच यहाँ छ, यहाँनिर ल्याउनुपर्छ, त्यही डक्टरलाई देखाउनु ल।
साथी हो। हुन्छ, के फरक पर्छ नि, एकजनाले पुगिहाल्छ। त्यहाँ ठुलो मिसिनमा एकचोटि जाँच्नु पऱ्यो के, अनि त्यही भएर अनि यो अपरेसन गर्नु पर्ने पनि सक्छ, नपर्ने पनि सक्छ कि। गर्नु पऱ्यो भने निःशुल्कै गर्ने भइहाल्छ होइन, परेन भने एउटा ठुलो मिसिनमा एकचोटि जाँचाउनु चाहिँ पर्छ। काठमाडौँमै तपाईँहरू एकचोटि चाहिँ आउनु पऱ्यो है, यसो घरमा मिलाएर गरेर आउनुहोस् है।
बुवाको अलिकति मुटुमा अलिकति समस्या जस्तो देखिएछ, चुरोट खान छोडिदिइहाल्नु पर्यो आजदेखि है।
छोड्नै पर्छ, छोड्नु।
संसार देख्नु छ भने आजदेखि चाहिँ छोडिदिनु। यहाँ हाम्रो अगाडि भनेर भएन कि आफूले आफूलाई गर्नुहोस् हो
नै ठिक हो, ठिक।
है। अनि यो औषधि चाहिँ यहाँ छैन, बाहिर किनेर पाइन्छ होला है।
उता मेडिकलमा
एउटा मात्रै औषधि, त्यो चाहिँ हामीसँग छैन है। चुरोट छोडिदिनु है आजदेखि।
औषधि एउटा मात्रै हो।
के निस्क्यो?
ती मुटु भन्छ कि
मुटुमा के भएको छ भन्ने?
मुटुमा काठमाडौँ जानुपर्छ।
काठमाडौँ यहाँ जाँचेर भएन, ठुलो मेसिनमा प्रयोग गर्ने भन्यो, फेरि जाँच्ने भन्यो।
ठुलो मेसिन। हजुर।
अनि के हुन्थ्यो? कहिलेदेखि तपाईँलाई समस्या के हुन्छ तपाईँलाई?
अब समस्या भन्नाले बढी धुक धुक गर्छ, हिल्छ।
ढुकढुक हल्लिन्छ। ए, औषधि पहिला कहिले खानुभएको थियो?
नै मुटु खाएको थिएन।
खाएको थिएन, जचाउनु पनि भएको थिएन? पहिलोचोटि यहाँ आउनुभयो अनि मुटुमा खराबी छ भनेर भन्नुभयो उहाँहरूले, जचाउनु भयो अनि मुटुको खराबी छ काठमाडौँ आउनु भन्यो।
पहिलोचोटि। हजुर भन्ने भन्छ।
अनि यहाँ पनि जाँच भयो नि।
जाँचो
अनि के छ, कहिलेदेखि चुरोट खान थाल्नुभयो?
चुरोट पहिलेदेखि
चुरोट त पहिलेदेखि खाएको भयो, मैले चेत लगाएर खाएको।
कति वर्ष जति? ए, सानै 9-10 वर्षदेखि खाइहाल्नुभयो।
खाएँ।
बाबा आमाले खानुहुन्थ्यो पहिला?
बुवा आमाले,
बाजेले नि खानुहुन्थ्यो?
बाजेले त देखिएन, बुवा आमाले खानु।
ए, बाजे देख्नु भएन, बुवा आमाले खानुहुन्थ्यो। बुवा आमाले सिकाउनु भयो कि कसले सिकायो पहिला?
खै के थाहा।
अनि तपाईँले खाँदाखेरि भने बाबा आमाले सल्काउनु जाए यस्तो भन्नुहुन्थ्यो, त्यसरी सिकियो।
हजुर भन्ने मुख लाउँदा लाउँदा सिक्यो।
ठिक ठिक। अनि रक्सी पनि खानुहुन्छ?
रक्सी खाइन्छ
अहिले पनि खानुहुन्छ?
अहिले, खाइन्छ, कहिले कहिले खाइन्छ।
अहिले कति वर्ष हुनुभयो?
अहिले म 64 वर्ष भयो, 64 वर्ष
हजुर, 64 वर्ष। यहाँ घर कहाँ?
करेटी।
पहिला यो जचाउने के गर्नु भएको थियो नि तपाईँले? यो पहिलोचोटि हो?
जता पहिलोचोटि मुटु र पहिलोचोटि जचाइयो।
ठिक ठिक। ल, अब कहिले जान्छ यसको? तपाईँलाई पैसा लाग्दैन भनेको छ नि, त्यहाँ जाने, उपचार गर्ने, जाँच्ने, जे जे गर्नुपर्छ पैसा लाग्दैन।
हजुर हजुर हजुर
यो एउटा अवसर हो। रोल्पा नगरपालिकाले यो आयोजना गर्यो होइन, उहाँहरू आउनुभयो होइन, गङ्गालाल हृदय रोग केन्द्रबाट आउनु भएको छ नि त, उहाँहरू आउनुभयो। यो बेला यहाँ चाहिँ जो जो मुटु रोगीहरू भेटिन्छ यो सबको उपचार निःशुल्क हुन्छ। त्यसैले यो मौका पर्छ, यो बेला जाने होइन भने आफू व्यक्तिगत जाँदा त खर्च लाग्थ्यो त।
हजुर लाग्छ जी।
अब यो कहिले बोलाएको छ, समय मिलाएर जाने है त।
हजुर हजुर
है, लैजाने बहिनी, बाबा हो, बाबालाई लिएर जाने है। अब उता खर्च न ठिक छ, दाइलाई भनिदिने।
दाइ हुनुहुन्छ के घराइमा, दाइलाई
अब यो पुर्जी हराउनु हुन्न, फेरि पुर्जी हरायो भने त प्रमाण हरायो नि है। ल बा, ल।
ल।
के भयो तपाईँलाई? के एलर्जी पो क्या?
डेटको चाहिँ सधैँको चाहिँ डेट दिनुभएको थियो कि तार अनि
अनि प्रेसर पनि मैले
लेखा डेटको सबै
बिहानमा त्यही गङ्गालालबाट नै सिफारिस भएको।
सुन्नु न, हजुरलाई भनेपछि अहिले खासै समस्या केही पनि छैन है?
अहिले त्यही छ, कहिले कहिले मुटु चाहिँ धड्कन चाहिँ त्यस्तो हुन्छ
डेटको सबै डेट दिएको छ नि त्यो अस्ति गएको असोजमा
अहिले खासै छैन।
त्यति हुँदैन, कहिले कहिले त्यस्तो हुन्छ। कहिले गरौँसी अलिकति गरौँसी उचाल्यो भने धड्कन चाहिँ बढिहाल्छ।
घरमा गरायो, घरमा गएर असोजमा गएको फेरि असोजमा गएको
कहाँ छ?
असोजमा गयो नि, त्यही देखाउनु गएको, त्यहीमा डेट थप्ने भन्नुभएको थियो।
160 70 किलो।
अहिले त 1 किलो बढ्नु भयो, केही छैन।
खान्थे।
मेरो त यहाँ जचाएको 90 130 सम्म चाहिँ ठिक नै छ।
हजुर, कतिजना भए?
आँखाको होइन, यहाँ मुटु मात्रै।
टोटल
आँखाको हुन्न।
1100 कति भन्ने छैन।
खाना खानेवाला कतिजना?
कृष्ण भने यही होला।